नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। विगतमा पार्टी नेतृत्वले गरेका गलत कामको परिणाम चुनावमा लज्जास्पद पराजय भोग्नु परेको कंग्रेसको निष्कर्ष। सभापति गगन थापाको राजीनामा अस्वीकृत। देशभर पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज पनि सातै प्रदेशमा असिना र हावाहुरी सहित वर्षाको सम्भावना। रातिदेखि भने मौसम खुल्ने। आज ईद उल फित्र पर्व। देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूलाबडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउँदै। अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झट्का दिएको सर्वोच्च नेता खामेनीको दावी। इरानीहरूबीच मजबुत एकता रहेको भनाई। र आठौं संस्करणको प्रधानमन्त्री कप क्रिकेट आजदेखि सुरु हुँदै। प्रतियोगितामा सातै प्रदेश, 3 विभागीय सहित कुल 10 टोलीको सहभागिता। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसले फागुन 21 को निर्वाचनमा पराजय विगतमा गरिएको गठबन्धन संस्कृति प्रमुख कारण रहेको निष्कर्ष निकालेको छ। उपसभापति विश्वप्रकाश शर्माले शुक्रबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा पेश गरेको प्रतिवेदनमा विगतमा गरिएको गठबन्धन संस्कृतिका कारण चुनावमा पराजय भोग्नु परेको उल्लेख गरेका हुन्। सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिए पनि केन्द्रीय कार्यसमितिले स्थिति सम्हाल्ने प्रधान नैतिक दायित्व भन्दै त्यसलाई अस्वीकृत गरेको छ। कंग्रेसले यसअघि 2079मा गरिएको माओवादी सहितको गठबन्धन र 2081 असार 17 गतेपछि एमालेसँग गरिएको सरकारी गठबन्धन दुवैले घाटा गरेको जनाएको छ। संसद जोगाउन बनेको गठबन्धनलाई चुनाव जित्न प्रयोग गरिए पनि त्यसका कारण पार्टी कार्यकर्ता र जनता दुवै असन्तुष्ट भएका प्रतिवेदनमा भनिएको छ। नेकपाको आन्तरिक द्वन्द्वका कारण विघटित प्रतिनिधि सभा जोगाउन कंग्रेसले अग्रसरता लिएको स्मरण गर्दै त्यो बाध्यता र आवश्यकता दुवै रहेको ठहर गरेको छ। उनले उक्त चुनावी गठबन्धन अपारदर्शी ढंगले महामन्त्री तहमा समेत सल्लाह नगरी रातारात भएको पनि दावी गरेका छन्। कंग्रेसको प्रारम्भिक चुनावी समीक्षाले एमालेसँगको गठबन्धनलाई फागुन 21मा पराजयको एउटा प्रमुख कारण ठानेको छ। पछिल्लो पटक सामाजिक सञ्जाल विधेयक जस्ता संवेदनशील विषय गठबन्धनको सहमति बिना नै दर्ता हुँदा जनतामा रोष बढेको प्रतिवेदनमा भनिएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य सम्पन्न भएको निर्वाचनको परिणामले देशको समग्र राजनैतिक परिदृश्यमा ठूलो तरङ्ग ल्याएको छ, जसलाई राजनैतिक भूकम्पको संज्ञा पनि दिइएको छ। चुनाव अघि गरिएको आकलन, सर्वेक्षण र दलहरूको आत्मविश्वास भन्दा बिल्कुल फरक नतिजा सार्वजनिक भएपछि नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका प्रमुख दलहरूभित्र गम्भीर आत्मसमीक्षा सुरु भएको छ। पार्टीभित्रबाट अन्तर्घात भएका प्रश्नहरू उठ्न थालेपछि नेकपाका संयोजक पुष्पकमल दाहालले पार्टीलाई घात गर्नेहरूको नाम लिस्ट पार्टी मातहतका कमिटीसँग मागेका छन्। एक रिपोर्ट।
फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य सम्पन्न भएको निर्वाचन परिणामले देशको समग्र राजनीतिक परिदृश्यमा ठूलो तरङ्ग ल्याएको छ, जसलाई राजनीतिक भूकम्पको संज्ञा दिएको छ। चुनाव अघि गरिएको आकलन, सर्वेक्षण र दलहरूको आत्मविश्वास भन्दा बिल्कुल फरक नतिजा सार्वजनिक भएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका प्रमुख दलहरूभित्र गम्भीर आत्मसमीक्षा सुरु भएको छ। पार्टीभित्रबाट अन्तर्घात भएका प्रश्नहरू उठ्न थालेपछि नेकपाका संयोजक पुष्पकमल दाहालले पार्टीलाई घात गर्नेहरूको नाम लिस्ट पार्टी मातहतका कमिटीसँग मागेका छन्। उनले निर्वाचनको समयमा सक्रिय भएनन्, कसले पार्टीलाई भोट हालेनन् लगायतका रिपोर्टहरू तत्काल सङ्कलन गर्न पार्टी मातहतका कमिटीलाई निर्देशन दिएका छन्।
को कोले भोट हालेनन्, केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य, तपाईको जनवर्गीय संगठनको केन्द्रीय नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईहरुले दिनै पर्यो हामीलाई। तिनलाई कारवाही गर्नै पर्छ, नत्र भने पार्टी बनाउन सकिँदैन। कुरा बुझ्नु, तिनलाई अहिले कारवाही गरिन्छ र सबभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यहरूबाट।
निर्वाचनमा नराम्ररी पछारिएका पुराना राजनीतिक दलहरूमा मुख्य गरी दुई विषयमा विवाद देखिएको छ। पार्टीको नेतृत्वकर्ताले राजीनामा दिनुपर्ने, अर्को पार्टीभित्रबाटै अन्तर्घात लगायतका अन्य विषयमा पार्टीहरू गृहकार्य गर्दैछन्। नेकपा एमालेमा पनि नेतृत्व परिवर्तनको प्रश्न उठिरहेको छ, तर अध्यक्ष ओलीले यस विषयमा कुनै धारणा राखेको देखिँदैन। तर नेपाली कांग्रेसका सभापति गगन थापाले भने निर्वाचनको हारलाई सजिलै स्वीकार गर्दै राजीनामा दिएका छन्। विशेष महाधिवेशनबाट पार्टीको प्रवक्ताको जिम्मेवार सम्हालेका नेता देवराज चालिसे पनि देउबा पक्षका नेताहरूप्रति खरो टिप्पणी गरेका छन्। उनले सधैँ नकारात्मक सोच राख्ने व्यक्तिहरू पनि पार्टीमा भएकाले त्यस्ता सोचहरूलाई चिर्दै आफूहरू अगाडि बढ्ने बताएका छन्। उनले पार्टीकै नेताहरूले विशेष महाधिवेशनको विषयलाई तिलको पहाड बनाएर पार्टीमा विग्रह ल्याउने धन्दा चलाएको पनि आरोप लगाए। फागुन 21 गतेको निर्वाचनमा आफूले पार्टीका लागि के योगदान गरे भनेर आफूले आफैलाई प्रश्न सोध्न पनि उनले आग्रह गरेका छन्।
सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। प्रवेश आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ।
पुराना राजनीतिक शक्तिहरू मध्येको एक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा बल्ल तल्ल एक सिटमा जित हासिल गर्न सफल भएको छ। पार्टीलाई शुद्धिकरण गर्न आवश्यक रहेको राप्रपाका शीर्ष नेताहरूले समेत भनेका छन्।
हामी कहाँ चाहिँ के छ भने हामीले कसैको टाउकोमाथि दोष थोपरिरहेका छैनौँ कि मैले कसैको टाउकोमाथि दोष थोपरिरहेको छ। मैले के भनेको छु, समयानुकूल सुधार नहुने हो भने एकजना पात्रको ठाउँमा अर्को पात्र मात्रै राखेर हुँदैन कि।
वर्षौंदेखि आफ्नो प्रभाव कायम राख्दै आएका ठूला राजनीतिक दलहरूले कतिपय क्षेत्रमा अप्रत्याशित हार बेहोरेका छन् भने नयाँ राजनीतिक शक्तिहरूले उल्लेखनीय सफलता हासिल गरेका छन्। यसले जनतामा पुराना दलप्रति बढ्दो असन्तुष्टि, परिवर्तनको चाहना र नयाँ विकल्पप्रतिको विश्वास बढिरहेको स्पष्ट संकेत गरेको छ। चुनावी परिणामको असर केवल दलहरूभित्र सीमित छैन, यसले आगामी सत्ता समीकरण र गठबन्धन राजनीतिक पनि प्रभावित पार्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
राष्ट्रपतिको कार्यालयले चैत्र 16 गते संसदको अधिवेशन बोलाउने तयारी गरेको छ। तर त्यसअघि नै संसदमा प्रतिनिधित्व गर्ने दलहरूले भने संसदीय दलको नेता चयन गर्नुपर्नेछ। नेपाली कंग्रेस र नेकपा एमालेका मूल नेतृत्वकर्ताहरू भावी प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत हुँदै चुनावमा होमिए पनि पराजित भएपछि अब ती दलहरूबाटको संसदीय दलको नेता बन्ला भन्ने आम चासोको विषय बनेको छ। तर देशको प्रधानमन्त्री रासोपाका युवा नेता बालेन शाह बन्ने भएपछि कंग्रेस र एमालेको पनि युवालाई संसदीय दलको नेता बनाउने चर्चा चलिरहेको छ। एक रिपोर्ट।
भावी प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत हुँदै निर्वाचनमा होमिएका नेपाली कांग्रेस र नेकपा एमालेका मूल नेतृत्वकर्ता नै पराजित भएपछि अब ती दलहरूबाट संसदीय दलको नेता को बन्ला भन्ने आम चासोको विषय बनेको छ। राष्ट्रपतिको कार्यालयले पनि चैत 16 गते संसदको अधिवेशन बोलाउने तयारी गरेको छ। तर त्यसअघि नै संसदमा प्रतिनिधित्व गर्ने दलहरूले संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। कुनै पनि भूमिकामा रहेको संसदीय दलको नेताको भूमिका महत्त्वपूर्ण हुने गर्दछ, किनभने संसदमा पार्टीका तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्नका लागि नै संसदीय दलको नेता चयन गर्ने अभ्यास छ, जसले सदनमा आफ्नो पार्टीको आधिकारिक धारणा राख्ने र महत्त्वपूर्ण छलफलमा भाग लिने गर्छन्। संसदमा पेश हुने विधेयकहरूमा पार्टीको अडानबारे अन्तिम निर्णय दलको नेताले नै गर्ने अभ्यास छ। यसैगरी यदि दल सरकारमा गएको छ भने सरकारका नीति र कार्यक्रमलाई संसदबाट पारित गराउन मुख्य भूमिका खेल्नेदेखि सरकारका काम कारबाहीको निगरानी गर्ने काम दलको नेताको हुन्छ।
संसदीय दलको नेता चुनिनका लागि सम्बन्धित दलका निर्वाचित सांसदहरूबीच मतदान वा सर्वसम्मत हुनुपर्छ। त्यसैले अब काङ्ग्रेस र एमालेमा पनि को र कसरी संसदीय दलको नेता चयन होला भन्ने चासो बढेको छ। त्यसो त नेपाली काङ्ग्रेस दोस्रो ठूलो दलको रूपमा रहनेछ, जसले गर्दा काङ्ग्रेस संसदीय दलको नेताले मुलुकको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत प्राप्त गर्नेछ। यद्यपि काङ्ग्रेसले भने तत्काल संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा खासै चासो देखाएको छैन। शुक्रबारदेखि पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा सहभागी नेताहरूले पनि संसदीय अभ्यासबारे राम्रो ज्ञान र अनुभव भएको व्यक्तिलाई नै काङ्ग्रेसले संसदीय दलको नेतामा पठाउने बताउँछन्।
नेपाली काङ्ग्रेसको यो अवस्था अहिलेको जुन परिवेश छ त्यहाँ हामीले नेपाली काङ्ग्रेसले एउटा धैर्य र सद्भावपूर्वक उचित पात्रलाई संसद हाँक्न सक्ने क्षमतावान व्यक्तित्वलाई कमसेकम संसदीय व्यवस्था के हो, पार्लियामेन्टमा कसरी प्रस्तुत हुनुपर्छ र एउटा पार्लियामेन्टेरियन भएर के के गर्नुपर्छ र जान्नुपर्छ भन्ने यी सबै चिज बुझेको एउटा सशक्त व्यक्तित्वको उपस्थित हुन्छ र गराइन्छ भन्ने मलाई विश्वास छ।
एमालेमा भने संसदीय दलको नेतामा पार्टीका उपाध्यक्ष समेत रहेका समानुपातिक सांसद रामबहादुर थापाको बलियो सम्भावना देखिएको छ। प्रत्यक्षबाट चुनाव लडेका एमालेका सबै पदाधिकारीहरू पराजित भएपछि पार्टीको पदाधिकारीको हैसियतका साथसाथै संसदीय अभ्यासमा अनुभवी नेता भएकाले पनि एमाले उनैलाई संसदीय दलको नेता बनाउन लागेको एमालेका अन्य नेताहरू बताउँछन्। त्यसो त एमालेमा प्रत्यक्ष तर्फबाट चुनाव जितेर आएका युवा उम्मेद्वारहरू पनि छन्, तर उनीहरूलाई दलको नेता बनाउने सम्भावना नरहेको एमालेका नेता खिमलाल भट्टराई बताउँछन्।
त्यतिकै हेर्दाखेरि चाहिँ नि अब पार्टीको सिनियर नेता अहिले रामबहादुर थापा बादल पार्टीको केन्द्रीय उपाध्यक्ष र पार्टीको केन्द्रीय सचिव पद्म अर्याल र पार्टीको उपाध्यक्ष नै गुरु बराल, उहाँहरू सिनियर नेताहरू चाहिँ त्यहाँ हुनुहुन्छ। अब त्यसभित्र पनि अब सिनियरिटीको स्थिति हेर्दाखेरि चाहिँ रामबहादुर थापा बादल हुन सक्नुहुन्छ कि भनेर अनुमान गर्न सकिन्छ। सुवाङजीको अब मिडियामा चाहिँ नि त्यो आइरहेछ, तर पार्टीले चाहिँ यो आधिकारिक सोच बनाउँछ। यसमा चाहिँ नि अब संसदीय दलभित्रैबाट बनाउने कुरा हो। अब यसमा युवाहरूलाई हामीले सांसदको रूपमा चाहिँ अगाडि बढाएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 35 वर्षीय युवा नेता बालेन्द्र शाहलाई दलको नेता बनाउँदै प्रधानमन्त्री बनाउँदैछ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै चुनावमा पराजित भएपछि राप्रपाले पनि युवा नेता ज्ञानेन्द्र शाहीलाई नै संसदीय दलको नेता बनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि देशका धेरै स्थानमा चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जनाएको छ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज रातिदेखि मौसम खुल्ने सम्भावना पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावले मौसम बदली भई पश्चिम नेपालमा सुरु भएको वर्षा गैराती पूर्वी नेपाल पुगेको छ। गैराती पूर्वका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। शुक्रबार दिउँसो र बेलुकी पश्चिम नेपाल र मध्य क्षेत्रमा मध्यम वर्षा भएको थियो। यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। हिजो देशका सबैजसो ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। दाङ, बुटवल, चितवन लगायतका ठाउँमा भने ठूलो हावाहुरीसहित पानी पनि परेको थियो। महाशाखाका अनुसार आज पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँ तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हुरीसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज रातिदेखि भने बिस्तारै मौसम खुल्दै जाने महाशाखाले जनाएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अरबी पात्रो हिजरी संवत अनुसार नवौं महिनामा निराहार व्रत गरेका देशभरका मुस्लिम समुदायले आज विशेष नमाज पाठ गरी ईद उल फित्र पर्व मनाउँदैछन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ।
खुसीपूर्वक दान गरेर दिन दुखी एवं गरिबीलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। यस पर्वमा मुस्लिम धर्मावलम्बीहरूले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुराहरूमा उल्लेख छ। यसरी दान गरिएको नगद वा जिन्सी दिन दुखी एवं गरिबीलाई बाँडिन्छ। यसलाई जकात भनिन्छ। ईद उल फित्रमा हरेक व्यक्तिले आफ्नो इच्छा गच्छे अनुसार गहुँ वा त्यो बराबरको नगद दान गर्दछन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाको पनि गरिनुपर्छ भन्ने नियम रहेको छ। आजभन्दा एक महिना अघिदेखि मुस्लिम समुदायको एक महिना लामो व्रत रोजा सुरु भएको थियो। ईद पर्वका अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्दछन्। महान्यायाधिवक्ता सविता भण्डारीले महिलाहरू उच्च पदमा पुग्दा महिलाहरूबाट विरोध हुने गरेको भन्दै त्यसको सट्टा एक अर्काको वाकलात गर्ने संस्कार बसाल्न आग्रह गरेकी छिन्। नेपाल बारले आयोजना गरेको कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै महान्यायाधिवक्ता भण्डारीले आगामी दिनमा न्यायपालिकामा महिला नेतृत्व आउने आशा व्यक्त गर्दै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल भोलिको प्रधान न्यायाधीश हुनेमा आफू विश्वस्त रहेको बताइन्। कानून व्यवसायी महिलाहरू केवल पेसागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनका वास्तविक संवाहक भएको बताउँदै महान्यायाधिवक्ता भण्डारीले महिला, बालबालिका, दलित, आदिवासी, जनजाति र सीमान्तकृत समुदायको अधिकार संरक्षणमा महिला कानून व्यवसायीहरूको भूमिका निर्णायक हुने दावी समेत गरिन्। समानता केवल संविधानमा लेखिएको शब्द मात्र नभई व्यवहार र न्यायमा देखिनु पर्नेमा उनको जोड थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले मुलुकमा 2/3 बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै अध्यक्ष मिश्रले विगतका दृष्टान्तहरू प्रस्तुत गर्दै नयाँ सरकारलाई बारले बेनिफिट अफ डाउट दिए पनि संविधानवाद मिसिएमा कडा कदम चाल्ने चेतावनी दिए। 2015 सालमा 2/3 प्रधानमन्त्री बनेपछि बीपी कोइरालाको सरकारले कानूनको स्नातक नभएको भन्दै हरिप्रसाद प्रधानलाई हटाएर भगवती प्रसाद सिंहलाई ल्याएको, 2017 सालमा कंग्रेसबाट नियुक्त भएका न्यायाधीशहरूलाई पदमुक्त गरी जेल हालिएको र 2048 सालमा कंग्रेसको बहुमत आउँदा शाखा अधिकृतमा फेल भएका पुनरावेदनको न्यायाधीश र पास भएकालाई त्यही बेन्चको सहायक बनाएर न्यायपालिका सञ्चालन गरिएको इतिहास समेत स्मरण गराए। त्यसैगरी 2074 सालको 2/3 बहुमतको सरकारले तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई संसदीय सुनवाईबाट वञ्चित गरेर घर पठाएको घटनालाई ताण्डवको संज्ञा दिँदै उनले यस्ता क्रियाकलाप अब न्यायपालिकामा दोहोरिन नहुनेमा जोड दिए। विगतका आन्दोलनहरूमा बारले ठूलो मूल्य चुकाएको स्मरण गर्दै उनले ल फर्महरू जलाइएको, बारको भवनमा बम पड्काइएको र आगजनी गरिएको अवस्थाबाट उठेर बार अहिलेको अवस्थामा आइपुगेको जिकिर गए। न्यायपालिका जोगाउन सबै कानून व्यवसायी र न्यायाधीशहरू सजग हुनुपर्ने संवेदनशील अवस्था आएको समेत उनले स्पष्ट पारे। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरामा हालै देखिएको फोहोर मैलाको समस्या समाधानको बाटो गएको बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र हालैका आन्दोलनका कारण सिर्जित फोहोरले व्यवस्थापनमा केही असहजता ल्याए पनि महानगरले अल्पकालीन र दीर्घकालीन दुवै समाधानका काम सँगसँगै अघि बढाएको स्पष्ट पारेका हुन्। लामो समयसम्म फोहोर नउठेर आलोचना खेप्नु परेको भन्दै मेयर आचार्यले चुनावको मुखमै फोहोर उठ्न नसक्नुको मुख्य कारण श्रावण भदौसम्म पुग्ने अनुमान गरिएको अस्थायी विसर्जन केन्द्र जेनजे मुभमेन्ट आन्दोलनका कारण छिट्टै भरिएको थियो। मेयर आचार्यले चुनावको समयमा नयाँ ठाउँ खोज्न र व्यवस्थापन गर्न कठिन भए पनि गत 30 गतेबाट नयाँ अस्थायी विसर्जन केन्द्र तयार गरी फोहोर उठाउन थालिएको र अब पोखरा पुरानै अवस्थामा सफा हुने जानकारी दिए। मेयर आचार्यले फोहोर मैलामा राजनीति नगर्न र अनावश्यक टिक्का टिप्पणी नगर्न सबैलाई आग्रह गरेका छन्। हाल फोहोर विसर्जन भइरहेको नयाँ स्थानमा मानव स्वास्थ्य र पर्यावरणमा कुनै असर नपर्ने गरी प्राविधिक व्यवस्थापन गरिएको प्रतिबद्धता समेत उनले जनाए। पोखरा देशकै सबैभन्दा सफा सहर भएको र यसलाई कायम राख्न महानगर सैयौं कर्मचारी दैनिक खटिरहेको स्मरण गराउँदै उनले पोखरेलीहरूको आफै सडक सफा गर्ने पुरानो संस्कृतिको समेत प्रशंसा गरे। अब इकोनोमिक न्युज। अर्थमन्त्री रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा वन क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै यसलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिएका छन्। संघीय संसद भवनको प्राङ्गणमा वृक्षारोपण कार्यक्रममा सहभागी हुँदै मन्त्री खनालले वन क्षेत्रमा मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिएका हुन्। मन्त्रालयमा हुँदा वन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने योगदानबारे नजिकबाट बुझ्ने अवसर पाएको बताउँदै उनले वन क्षेत्रको योगदानलाई अगाडि बढाउन सरकारले आधा दर्जनभन्दा बढी महत्त्वपूर्ण कदमहरू चालिसकेको जानकारी समेत दिए। नेपालको पर्यटन क्षेत्रबाट हुने आम्दानीको ठूलो हिस्सा वन क्षेत्रकै कारण प्राप्त हुने मन्त्री खनालको भनाइ छ। नेपालमा ट्रेकिङ रुटहरूमा विदेशी पर्यटकहरू जानुको मुख्य कारण पनि वन र प्राकृतिक सौन्दर्य नै रहेको उल्लेख गर्दै नेपाललाई विश्वमा चिनाउन बायोस्फियर रिजर्भ घोषणा गर्न सकिने थुप्रै क्षेत्रहरू रहेको र यस विषयमा वन मन्त्रालयका अधिकारीहरूसँग छलफल भइरहेको जानकारी दिए। मन्त्री खनालले वन क्षेत्रमा क्षेत्रफल बढेकोमा खुसी नभई त्यस अनुरूप मुलुकको अर्थतन्त्रमा वनलाई क्षति नपुग्ने गरी कसरी योगदान पुर्याउन सकिन्छ भन्ने विषयमा आगामी कार्यक्रम र नीतिहरू निर्देशित हुनुपर्नेमा जोड दिए। अब इन्टरनेसनल न्युज। इरानका सर्वोच्च नेता मोस्ताफा खामेनीले अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झड्का दिएको दावी गरेका छन्। खामेनीले फारसी नयाँ वर्ष नौरुजका लागि लिखित सन्देशमा इरानीहरूले दुश्मनलाई एक चम्का दिएको र उनीहरू अब विरोधाभासी शब्द र बकवास गर्न थालेको दावी गरेका हुन्। खामेनीले आफ्नो सन्देशमा भनेको छन्, धार्मिक, बौद्धिक, सांस्कृतिक र राजनीतिक उत्पत्तिमा मतभेदका बावजुद यतिबेला इरानहरूबीच निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको उल्लेख छ। युद्धको सुरुवातमा इजरायली हवाई आक्रमणमा मारिएका आफ्ना पिता अली खामेनीको उत्तराधिकारीको रूपमा नामाकरण गरिए पनि सार्वजनिक रूपमा देखा परेको छैन। उनले लिखित बयान मात्र जारी गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य क्षमता र नेतृत्व पूर्ण रूपमा ध्वस्त भएको दावी गरेका छन्। इरानको पछिल्लो अवस्थाबारे टिप्पणी गर्दै ट्रम्पले अब इरानसँग वार्ता गर्नका लागि त्यहाँ कुनै नेतृत्व नै बाँकी नरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले इरानको नौसेना, वायुसेना, एन्टी एयरक्राफ्ट प्रणाली, राडर र प्रमुख नेताहरू सबै समाप्त भएको दावी गरेका छन्। इरानको सैन्य संरचना र नेतृत्वलाई लक्षित गरी गरिएको कारवाहीले गर्दा अहिले त्यहाँ शून्यता छाएको र अमेरिकाले इरानको परमाणु महत्वाकांक्षालाई सफलतापूर्वक रोकेको ट्रम्पको जिकिर छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानलाई विनाश गरिरहेको युद्ध धेरैले आशंका गरे भन्दा पहिले नै समाप्त हुने बताएका छन्। प्रधानमन्त्री नेतन्याहुले इरानसँगको जारी युद्धबारे दिएको पछिल्लो भनाइसँगै कच्चा तेलको मूल्य घटेको छ। व्यापारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीलाई पनि स्वागत गरेका छन्। राष्ट्रपति ट्रम्पले इजरायली सेनाले तेहरानको कुनै पनि ऊर्जा पूर्वाधारलाई लक्षित नगर्न बताएका छन्। द्वन्द्व चौथो हप्तामा प्रवेश गर्दा लगानीकर्ताहरू ऊर्जा बजारको बारेमा चिन्ता व्यक्त गरिरहेका छन्। खाडी क्षेत्रका ऊर्जा केन्द्रहरूको स्वामित्वप्रति नयाँ लगानीकर्ताहरूको रुचि प्राय घटेको छ। तेलको मूल्य अझै पनि प्रति ब्यारेल $100 वरिपरि छ, तर इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुजको प्रभावकारी बन्दको बीचमा ग्यासको मूल्य अत्याधिक बढेको छ। इजरायल र अमेरिकाले विजय हासिल गरिरहेको र इरानलाई ध्वस्त पारिरहेकोले गर्दै नेतन्याहुले इस्लामिक गणतन्त्रसँग युरेनियम प्रशोधन गर्ने वा ब्यालिस्टिक क्षेप्यास्त्र उत्पादन गर्ने क्षमता नरहेको बताएका छन्। वासिङटनले फेब्रुअरी 28मा इरान विरुद्ध सुरु भएको युद्ध अन्त्य गर्ने कुनै समयसीमा नभएको बताएपछि नेतन्याहुले भने फरक टिप्पणी आएको हो। अब स्पोर्ट्स न्युज।
आठौं संस्करणको प्रधानमन्त्री कप पीएम कप क्रिकेट आजदेखि सुरु हुँदैछ। पीएम कप काठमाडौँका दुई मैदान तल्लो र माथिल्लो मुलपानी मैदान तथा जनकपुर र पर्सामा गरी 4 स्थानमा सञ्चालन हुने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। यसअघि केही खेल टियु क्रिकेट मैदानमा हुने भने पनि क्यानले यी खेलहरू तल्लो मुलपानी मैदानमा सारिएको जानकारी दिएको छ। क्यानले प्रतियोगिता आजदेखि 2083 वैशाख 4 गतेसम्म हुने गरी तालिका सार्वजनिक गरिसकेको छ। प्रतियोगितामा सातै प्रदेशका टिमसहित 3 विभागीय टिम गरी कुल 10 टिमको सहभागिता रहनेछ, जसमा Nepal police club, Tribhuvan army club, APF club, Koshi Pradesh, Madhesh Pradesh, Bagmati Pradesh, Gandaki Pradesh, Lumbini Pradesh, Karnali Pradesh र सुदूरपश्चिम प्रदेशका टिम रहेका छन्। सिंगल राउन्ड रोबिन प्रणालीको आधारमा हुने यो प्रतियोगिता दुई शीर्ष टिमले फाइनलको निम्ति प्रतिस्पर्धा गर्नेछन्। पीएम कप अहिलेसम्म विभागीय टिमले मात्र जितेका छन्। नेपाल पुलिस क्लबले सबैभन्दा धेरै 4 पटक जितेको छ भने त्रिभुवन आर्मी र एपीएफ क्लबले 2-2 पटक जितेका छन्। पीएम कपको defending champion Nepal police club रहेको छ। एक दिवसीय ढाँचामा हुने प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ भने उपविजेताले 5 लाख पाउने क्यानले जानकारी दिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विगतमा पार्टी नेतृत्वले गरेका गलत कामको परिणाम चुनावमा लज्जास्पद पराजय भोग्नु परेको कंग्रेसको निष्कर्ष। सभापति गगन थापाको राजीनामा अस्वीकृत। देशभर पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज पनि सातै प्रदेशमा असिना र हावाहुरीसहित वर्षाको सम्भावना। रातिदेखि भने मौसम खुल्ने। आज ईद उल फित्र पर्व। देशभर मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूलाबडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउँदै। अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झड्का दिएको सर्वोच्च नेता खामेनीको दावी। इरानीहरूबीच मजबुत एकता रहेको भनाई। र आठौं संस्करणको प्रधानमन्त्री कप क्रिकेट आजदेखि सुरु हुँदै प्रतियोगितामा सातै प्रदेश 3 विभागीय सहित 10 टोलीको सहभागिता। हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।